समाचार।
खरसाङ स्थित गिद्धपहाड चियाबारीको मालिकमाथि प्राणघातक आक्रमण भएको तर दोषीले सजाय नपाएको भन्दै गिद्धपहाड चियाबारीको श्रमिकहरूले आज खरसाङ पुलिस थानामा आएर धरना प्रदर्शन गरेका छन्। गिद्धपहाड चियाबारीको मालिकमाथि गत 1 दिसम्बर बिहानी गिद्धे छेडीमा प्राणघातक आक्रमण भएकोले 1 दिसम्बरको दिन नै खरसाङ थानामा एफआईआर दर्ता गरेर दोषीलाई कडा सजाय हुनुपर्छ भन्ने माग गरिएको थियो भने आज 4 दिसम्बरसम्म पनि दोषीलाई पक्राउ नगरिएको अनि दोषी खुलेआम घुमिरहेको भन्दै गिद्धपहाड चियाबारीको स्थानीयहरू र श्रमिकहरू आज बिहान खरसाङ पुलिस थानामा आएर न्यायको माग गर्दै धरना दिएका छन्। उक्त घटना विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गिद्धपहाडबाट लघु छेत्री र आरती गिरीले सबैको पक्षमा बोल्दै गत 1 दिसम्बर आइतबार बिहानी गिद्धपहाड चियाबारीको मालिकले एउटा बाइक लडेको देखेर के भयो भनेर गाडीको ऐना खोलेर हेर्दा आरोपी युवकले अचानक मालिकमाथि अचानक प्राणघातक आक्रमण गरेकोले त्यही दिन पुलिसमा एफआईआर दर्ता गरेको तर अहिलेसम्म दोषीलाई सजाय नभएको भन्दै उनीहरूले हाम्रो मालिकमाथि प्राणघातक आक्रमण गर्ने व्यक्ति खुलेआम घुमिरहेको छ भनी बताएका छन्।
भनेको थियो, त्यहाँदेखिको अहिलेसम्म पनि केही भएको त्यो छैन रहेछ।
केही छैन।
अहिले दोषीलाई सुरक्षा मात्रै हुँदो रहेछ है,
एउटा मालिकलाई केही भयो भने यत्रो 300 500 लेबर कहाँ गएर बस्छ, कसले लिन्छ रिस्क?
तेरो सुरक्षा मात्रै हुन्छ भनेर मात्रै भयो त। भोलि पछि कसैको मर्डर भएपछि तपाईँहरूले मिला भनेर त दोषीलाई सजा सुरक्षै दिनु छ भनेर त दोषी नै सुरक्षा दिनु, तर हामीले के गरौँ, कसरी बाँचौँ, कसरी भुँडी चलोस् भनेर हामीले त्यही चाहेको।
मजाले घुमिरहेछ, हिँडिरहेछ, के गर्नु यो?
अस्ति एक्सन लिएको भए त आउने दरकारै थिएन नि थानामा, किन आउनु दरकार?
यो हल्का हल्का धारा हालेर त्यहाँदेखिको उनीहरूले हल्का बनाइदिनु।
उहाँ चाहिँ तपाईँको आफ्नो इमर्जेन्सी काम लिएर चाहिँ तपाईँको यहाँ मालदा जानु हुँदै थियो र जानु हुँदाखेरि चाहिँ अब बाटोमा चाहिँ तपाईँको I witness पनि छ त्यहाँ एकजना, उहाँले नै अलिकति सेभ गरेर चाहिँ त्यो जुन चाहिँ घटना घट्यो त्यसमा चाहिँ उहाँले चाहिँ एउटा सेभ गरिदियो हाम्रो अनरलाई।
हजुर हजुर। उम्, उम्,
अन्त त्यस पश्चात एफआइआर दर्ज भयो। उहाँको एउटा सानो कामले गर्दा उहाँ हिँडिहाल्नु भयो, तर आफ्नो चोट सहेर पनि।
उम्, उम्,
तर एफआइआर दर्ज भइसकेपछि चाहिँ उहाँ फर्केर आएर हामीले मेडिकल गरेर चाहिँ पुरै फेरि तुरन्तै यहाँ आएर यस्तो प्राणघातक हमलाको चाहिँ एउटा एफआइआर दर्ज गऱ्यौँ। तर तुरन्तै उहाँलाई चाहिँ अहिलेसम्म चाहिँ धरपकडै भएन र हामी सम्पूर्ण जनता श्रमिक चाहिँ एउटा के भन्यो भने आक्रोशमा आएर चाहिँ किन चाहिँ यस्तो लुज छोडिँदैछ, उहाँलाई कसले चाहिँ सपोर्ट गर्दैछ, जब हाम्रो भोटै उखाल्नु खोज्दैछ भने हामी चाहिँ कहाँ गएर चाहिँ सहारा लिनुपर्ने हो?
उम्, हजुर हजुर।
हामी त छोडिदिउँ न, हामी न्यायको ढोका ढकढकाउनु आएको हो आज।
उम्,
अब यहाँ हामीले न्याय पायौँ न त हामी यहाँबाट क्रस गरेर जानु बाध्य हुन्छौँ।
घटना चाहिँ
घटना चाहिँ तपाईँको उहाँ रोड क्रस गर्दाखेरि चाहिँ तपाईँको बाटोमा चाहिँ तपाईँको आफै लडेको, उहाँको आफै लडेको हो।
आफै लडेको उसको बाइक
हजुर।
उहाँले हाम्रो गाडीले ठोकेको होइन, केही भएको होइन।
भ्यू पोइन्टमा भ्यू पोइन्टमा गिद्धबाट
उहाँ जो चाहिँ हाम्रो इन्जोयर हुनुहुन्छ अनर, उहाँले भन्दाखेरि चाहिँ तपाईँको ए यसको बाइक चाहिँ कसरी चाहिँ लड्यो भनेर चाहिँ ग्लास खोलेर जस्ट हेर्दाखेरि चाहिँ त्यो गाडी देखेर चाहिँ उहाँले चाहिँ बाहिरको सोच्यो अथवा भित्रको सोच्यो।
हजुर उम्,
40 इयर्स एक्सप्रेसन ड्राइभ हो उहाँको। अन्त उहाँलाई नचिनेको एउटा अनर गिद्धेकै केटाले गिद्धेकै मालिकलाई नचिन्नु भनेको चाहिँ यो चाहिँ कहाँको चाहिँ उहाँको एउटा उयो हो होइन।
ग्लास खोल्ने
गाउँमा पनि गएर के भन्दै
र उहाँले चाहिँ तपाईँको सरासर सिधै ग्लास खोलेर चाहिँ के कसरी लड्यो भन्दाखेरि सिधै आएर उहाँले चाहिँ प्राणघातक हमला यो पोइन्टमा पनि इन्जोयर छ।
हजुर
अहिले हामी यहाँनिर ल्याउँछौँ पनि सायद, यहाँनिर ल्याएर उहाँलाई के कस्तो अब हाम्रो जनता लेबर मजदुरले के चाहिँ हामी चाहन्छ त्यसको लागि हामी आज न्यायको ढोकामा यहाँनिर आएको हो।
हजुर हजुर।
पक्राउ त हामीलाई निश्चित रूपले केही हामीलाई इन्फर्मेसन छैन उहाँलाई पक्रेको छ या
तपाईँहरूको भनाइ चाहिँ के छ?
हिजोसम्म त घुमिरहेको
छैन। हिजोसम्म खुलेआम घुमिरहेको थियो,
हिजोसम्म त ऊ अघि बाइकमा हिँड्दै थियो।
मतलब पक्रेको छैन, तपाईँहरूको भनाइ चाहिँ पक्रेको छैन।
हजुर पक्रेको छैन।
होइन, अब हाम्रो त थाहै छैन नि,
र हामीले चाहेको जुन चाहिँ उहाँलाई एउटा सजाय भन्ने चाहिँ कानुनी कारवाहीबाट हुनुपर्छ।
हजुर हजुर
कानुन हामी हातमा लिन चाहँदैनौँ र उहाँले हामीलाई कुकुरले हामीलाई टोक्यो भने हामी कुकुरलाई टोक्दैनौँ, हामी ट्रिटमेन्ट गर्छौँ र न्यायलाई हामी न्याय चाहिँ हामी माग्नु यहाँ
हजुर
जान्छौँ
आएको हो, चाहन्छौँ न्याय।
जति कठोर।
पक्षबाट होइन, हामी एज अ लेबर, एज अ हामी स्टाफ हो होइन। र हाम्रो मालिकलाई चाहिँ जुन 1 तारिकको दिन चाहिँ उहाँ जाँदै गर्दाखेरि चाहिँ त्यसरी उसले अझै किन लडेछ भनेर ग्लास उठाएर उहाँले ग्लास पनि खोल्नु भ्याएन अरे, डङ्की डङ घुस्सा लाताले कुटेर उसको आँखाधरि झन्डै फुटाइदिएको छ। र पनि उहाँ चाहिँ मालदा जानै पर्ने परिस्थिति भएको भएर जानुभयो। तर हामीले 1 तारिकको दिन आएर यहाँनिर कम्प्लेन राख्यौँ हामीले, यस्तो यस्तो हमला भएको छ, हाम्रो मालिकलाई सजाय हुनुपर्छ दोषीलाई भनेर। यहाँनिर सरहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले त्यतिको लागि किन कम्प्लेन आइरहनु पर्थ्यो, फोन गरेको भए पनि हुन्थ्यो भन्नुभयो यहाँ सरले, लिइहाल्छु हामी एक्सन भन्नु।
एक्सन लिइहाल्छु।
तर हामीले 1 तारिक कम्प्लेन गरेको 1 2 3 4, आज 4 तारिकसम्म पनि त्यसले कुनै सजाय पाएको छैन। हिजो मात्र त्यो दोषी मजाले बाइकमा घुमिराखेको थियो, सडकमा रोडमा हिँडिरहेको थियो, सरको ठुलो सरको अगाडि अगाडि बाइक लिएर हिँडिरहेको थियो, पुलिस भ्यानको अगाडि अगाडि बाइक लिएर हिँड्ने। हिजो 7 साढे 7सम्म त्यो मान्छे दोषी घरमै थियो, कुनै प्रकारको त्यसलाई न धरपकड भएको थियो न कुनै, अरे पुलिस आउँछ उसको घरमा जान्छ, मजाले बात गर्छ जान्छ। के हो यो चाहिँ? हामी चाहिँ न्याय चाहन्छु, हाम्रो सरले न्याय पाओस्। यत्रो जनता छ, जनताको अगाडि उभिएर त्यसले हाम्रो सरको खुट्टा ढोकेर माफ मागोस्, कमसेकम पनि त्यसलाई 3 महिनाको सजाय होस्। किनकि आजको दिनमा यत्रो ठुलो ओनर गिद्धे पहाड टी गार्डनको ओनरलाई उसले त्यसरी गर्नु सक्छ भने सोच्नुहोस्, त्यसरी प्राणघातक हमला गर्नु सक्छ भने भोलिको दिनमा हामी साधारण मान्छेलाई के गर्छ त्यसले? अरू साधारण मान्छेलाई के गर्छ त्यसले? त मारेर पनि हिँड्छ। भोलिको दिनमा आज त्यसलाई सजाय भएन भने त अन्य केटाहरू, अन्य अरू पनि त हुन्छ केटाहरू त्यस्तो गुन्डागर्दी गरेर हिँड्ने त्यस्तो अरू पनि हुन्छ, त्यस्तो केटाहरूले पनि यसरी हमला गर्नु सक्छ। किनभने आज त्यसले गर्दा त कुनै सजाय भएन, हामीले गर्दा के हुन्छ भन्छ, भोलि त हाम्रो बगानै सुरक्षित भएन। आज हाम्रो ओनरलाई के भयो भने यत्रो लेबर कहाँ जान्छ, यत्रो लेबरले कसरी न्याय पाउँछ? आजसम्म हामीलाई कुनै प्रकारको दुःख दिएको छैन हाम्रो ओनरले, न वेजेसमा होस् न कुनै सहुलियतमा, केसैमा पनि दुःख दिएको छैन। तर आज हाम्रो ओनरलाई यसरी प्राणघातक हमला हुँदा हामी किन कानुन हातमा लिनु? हामी कानुन हातमा लिँदिनँ भनेर हामी यहाँ न्यायको दैलो ढकढकाउनु आउँदाखेरि तर न्यायकर्ताले नै दोषीलाई नै सपोर्ट गरेपछि चाहिँ कसरी हुन्छ लु भन्नुहोस् त? हामीले तिनीहरूको घरको मान्छे आएको थियो बगानमा, दोष गरेछ मेरो बुढाले, मातेर के गरेर के भएर के अरे कुट्यो पिट्यो, हिर्कायो हमला गर्यो, हामी ल्याउँछु माफी माग्नु भनेर। तर माफी मागेर मात्रै भएन नि त, कमसेकम सजाय त हुनु पऱ्यो नि त। त्यसले गुन्डागर्दी गरेर हिँडेको त्यसलाई सजाय हुनु परेन? किन सजाय नपाउनु त्यसले? अरे सजाय नपाएपछि त त्यो त डाकु जत्तिकै भएको त अन्त, जसलाई कुट्दै पिट्दै मार्दै हिँड्नु पनि भयो त अन्त, किन चाहिँ सजाय पाउँदैन? हामी चाहिँ सम्पूर्ण गिद्ध पहाडको लेबर स्टाफ सब स्टाफ सबै सबै समाज, इभन मालिक हाम्रो मिलन समाजमा पनि छ, समाजको पनि एक कर्मठ सदस्य हो, हरेक कुरामा सहयोग गर्नुहुन्छ। उहाँलाई हामी समाज थ्रु पनि न्याय दिलाउनु चाहन्छु। त्यो दोषीले चाहिँ सजाय पाएकै हुनुपर्छ, एकदम कमसे कम पनि त्यसलाई जेल हुनुपर्छ, 3-4 महिना कति हुन्छ त्यसलाई जेल हुनुपर्छ र त्यसले हाम्रो मालिकको अगाडि खुट्टा ढोकेर माफ मागेको हुनुपर्छ, तब मात्रै हामी शान्ति हुन्छौँ। नभए हामी दिन रात यहाँ आएर घेराउ गर्छु, थानामा गर्छु गर्छु हामी जबसम्म सजाय पाउँदैन।
जनताको अगाडि, श्रमिकको अगाडि, श्रमिकको अगाडि।
त्यसले त धाक फुकाएर हिँड्छ नि हौ, अन्त आज त्यसलाई सजाय दिएन भने धाक फुकाएर हिँड्छ त्यसले, कसरी चाहिँ दिँदैन? प्रशासन के को लागि? जनताको लागि हो कि गुन्डागर्दी गर्नेको लागि हो, त्यस्तो दोषीहरूको लागि हो? त्यो चाहिँ भन्नुपर्छ हामीलाई, त्यसले भन्नुपर्छ हामीलाई। हामीले त्यसो भए हामी कसकोमा जानु? हामी साधारण जनता कसकोमा जानु लु भन्नुहोस् त? न्याय माग्नु कसकोमा जानु? भोलि मलाई कुट्ला भरे उसलाई कुट्ला भरे मेरो पैदललाई कुट्ला लेबरलाई कुट्ला, कसकोमा जानु हामी न्याय नै पाएन भने? त्यही कारण हामी चाहिँ सम्पूर्ण जनता, सम्पूर्ण समाजको हरेक सदस्य, समाजको हरेक कमानको लेबर स्टाफ सबजनाले हामी न्याय चाहन्छौँ, हामीलाई न्याय चाहिन्छ।
हामीलाई मालिकले ल्याएको होइन।
एक्सिडेन्टको केस होइन, सरले हामीलाई खुद भन्नुभएको, उहाँहरू क्रस हुँदै थियो अरे, साइडमा अरू तपाईँहरूको सिभिक पुलिसहरू पनि त्यहाँ हुनुपर्ने हो। सिभिक पुलिसले त्यो बाइक राखेको रहेछ तल्लोपट्टि, स्कुटी भ्यू पोइन्टमा 3-4वटा स्कुटी राखेको रहेछ। सरले त त्यो स्कुटीलाई पनि ठोक्नु त भएन, त्यसलाई बचाएर सर निक्लिँदाखेरि चाहिँ त्यो केटा माथिबाट आउँदै थियो अरे।
भएन।
सर यसरी क्रस हुँदै गर्दा त्यहाँनिर त यस्तो क्रसिङहरू छ त्यहाँ, हजुर ऊ चाहिँ त्यो क्रसिङ लिकमा के भएर अल्झेर लड्यो।
रोडको बिचमै लिक छ, चिप्ल्यो।
तर अब सर त के भन्ने, हामी जस्तै साधारण मान्छे मन खुल्ला भएको छ, ए के भएर लडेछ भनेर चाहिँ सरले चाहिँ ग्लास खोलेर हेर्दा चाहिँ उसले त सिधै न सरलेलाई गरेको जस्तो आएर त सिधै घुस्सा लाता हिर्का त्यहीँनिर त्यत्रो भ्यू पोइन्टमा मान्छे थियो, उहाँले गएर बचाएर मात्रै सर बाँचेको, नभए उसले मार्ने पनि थियो। अब कुटेको कुटेकै गरेछ। अन्त पछि उसले के भन्छ भनेको सरलाई चिनेन अरे, कमानको मालिक भनेर चिनेन अरे। त्यसो गर्नु, कोही टुरिस्ट आयो भने टुरिस्टलाई कुट्नु, त्यहाँ भ्यू पोइन्टमा टुरिस्ट आउँदैन, बाहिरबाट मान्छे आउँदैन, त्यसलाई कुट्नु, भिजिटर्सलाई कुट्नु, त्यो त होइन नि त।
उसले त नाम खराब गर्यो नि।
अरे भिजिटर्सको गाडीसँग सपोज ठोकै भने पनि कुट्नु, भिजिटर्सको गाडीलाई पनि कुट्नु त भएन नि त। त्यसले त पहिला त मार्नु त भएन नि त, पहिला सोध्नु पर्यो कसको दोष छ, हेर्नु पर्यो, त्यो गर्नु पर्यो। सरले त के भएछ बिचरा साह्रो लड्यो कि भनेर चाहिँ ग्लास खोलेर हेर्दा सरले ग्लास पनि खोल्नु पाएन अरे। तर सरको त ट्रेनको टिकट थियो, जानै पर्ने थियो, एकदमै इमर्जेन्सी काम थियो र सर निक्लेर जानुभएछ। र सरले जब फोन गरेर भन्नुभयो तब हामीले यहाँ आएर कम्प्लेन गऱ्यौँ। हो, कम्प्लेनको रिजल्टै पाएनौँ हामीले यत्रो दिनसम्म। त्यही कारण हामी न्याय चाहन्छौँ।
एनके समाचार।